चौरीमा अचिना व्यक्तिसँगै थियो भनेर हुलिया पाइराखेको छौँ। अब सबैजनालाई म बच्चा हुनेहरूलाई भन्न चाहन्छु, आफ्नो बच्चाहरूलाई निगरानी राख्नुहोस्, यस्तो मान्छेहरूको पनि अब ख्याल गर्नुहोस्, त्यता याद गर्नुहोस्। कतै आएछ भने यो भने बमोजिम हुलिया जस्तो मान्छे भेट्नु भएछ भने हजुरहरूले नि पक्रिनु होला। मैले प्रहरी चौकीमा नि गएँ, हार गुहार मागेँ, तर प्रहरी चौकीबाट मैले कुनै सपोर्ट पाइनँ।
दर्शकबिन, बच्चा हराएको 24 घन्टा नबित्दै र भिडियो हालेको 3-4 घन्टा नबित्दै यतिखेर बच्चा फेला परिसकेको छ। त खुट्टामा
कहाँ घाउ देखाउ त? हेरौँ त कहाँ हो?
यत्रो आम्मामो यस्तो हानेछ, पाइताला पनि हानेछ, पाइताला देखाउनु त,
गाडी नै गरी
अर्को पनि छ।
रुमालले लगो भन्छ
यो एउटा सुखद समाचार तपाईहरु माझ लिएर आइपुगेको छौँ। दर्शकबिन, यतिखेर हामी सुनसरी जिल्लाको इटरी उपमहानगरपालिका वडा नम्बर 5 मा छौँ र हराएको बच्चा यिनै हुन् जो चाहिँ हिजो मात्र हराएका थिए र प्रहरीमा रिपोर्ट पनि गरिसक्नु भएको रहेछ उहाँको हजुरआमाले, बोजूले।
तपाईँ लुगा लाउनु न, यहाँ उयो हुन्छ क्या।
भाइ नरु
हिजो लगेका, हिजो
हिजो
अनि राति कहाँ बास बस्छ त?
राति त ऊ त्यो फक फक सुँग्नेहरूसँग
उनीहरूले लगेको हो कि?
भाइ त्यस्तो पनि गरिस् तैँले, त्यस्तो पनि सुँघिस्? सुँघेन, खाने मान्छे होइन नि त हौ। अनि
सुँघेन अरे हामीले होइन, त्यहाँ त्यो जुन त्यो केटाहरूलाई पनि सोधेको, त्यस्तो केही पनि गरेन
यो गर्ने खालको पनि होइन नि त हाम्रो यहाँको बच्चा।
तर उहाँको बयान अनुसार चाहिँ कसैले अपहरण तरिकाले लगेको हो भन्ने खालको छ
हो, मुख थुन भनेपछि त हो,
तर यहाँ प्रहरी प्रशासनले अनुसन्धान गर्नुपर्ने होइन।
गर्नुपर्ने हो
तपाईँले नि अहिले लानुहोस्, त्यहाँभित्र लानुहोस्, जस्तो उहाँले बयान दिन्छ
यस्तो बच्चाहरू अनि भोलि अर्को त्यस्तै हुन्छ, पछि अर्को हुन्छ, बढ्दै बढ्दै पो जान्छ त्यो घटना त नि।
उहाँले लु जानु त, तपाईँले लगेर जानु प्रहरीमा।
र प्रहरीबाट केही खबर नआइसके पछाडि उहाँले मिडियालाई डाक्नुभयो। मिडियाले भिडियो हालेको केही घन्टा पछाडि नै उक्त बच्चा देखिरहनु भएको छ, बच्चा फेला परेको छ।
तिमीलाई यहाँ हेर त, तिमीलाई जे गरेको छ कसो गरेको छ त्यही भन्नु ल। यो के हो, खुन हो कि यो के हो होइन?
बाहिरहरू नबोल्नु न,
तिमीलाई जे गरेको थियो होइन, प्रहरीलाई त्यही भन्नु ल, प्रहरी अङ्कललाई त्यही भन्नु है।
ढुक्क लागेको कस्तो भेटिएछ नि, आमामामा गाउँको हो नि त बच्चा।
जस्तो जुन बच्चालाई चाहिँ एउटा अपहरण गर्ने तरिकाले नै लगेको हो भने यहाँ
अनि यो तपाईँको खुट्टामा पनि चोट रहेछ, के भएर भएको?
यो हानेको।
कसले?
त्यही मलाई मुख थुन्नेले।
मुख थुन्नेले। आउनुहोस् हामी उहाँहरूसँग के भएको थियो, नानी कहाँ गयो, राति कहाँ बस्यो, के भयो, यी यथार्थ कुराहरू नानीसँग जान्ने प्रयास गर्छौँ। साथमा उहाँको हजुरआमा आमा भन्नुहुन्छ, उहाँले आमासँग नि कुराकानी गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो खुसीको खबर तपाईँहरूमाझ लगाइरहेछौँ। भिडियोलाई सक्दो सेयर गर्नुहोला र तपाईँहरूलाई थाहा नै छ नेपालमा यतिखेर दैनिक जसो 20 देखि 21 जना बच्चाहरू दैनिक रूपमा हराइरहेका छन्, यो तथ्याङ्कले देखाइरहेछ। र हामी यो आग्रह पनि गर्न चाहन्छौँ, हाम्रो सम्बन्धित निकाय भनेको प्रहरीहरू हुन्, प्रहरीले विशेष गरेर चासो देहोस्, बच्चाहरू हराएको हराइ छ, बच्चाहरूलाई कृपया उनीहरू भनेको भविष्यको कर्णधारहरू हो, उनीहरूलाई विशेष गरेर तपाईँहरूले खोज्नको लागि हामी यहीँबाट अनुरोध गर्न चाहन्छौँ। नमस्ते नानी। नमस्ते भन्नु त, के नाम हो बाबु?
नमस्ते। निमजन तामाङ।
बेमजन। अनि हिजो के भएको थियो, तिमी एक्कासी हरायो, के भएको थियो बाबा?
हिजो हाम्रो बल खोसिदिएर लगेको थियो। अनि
कसले?
ठुल्ठुलो दाइहरू थियो।
त्यहीँ खेल्ने दाजुहरूले? अनि
हाम्रो बल लिन जाँदाखेरि पछाडिबाट हामीलाई थुनिदियो, मुखहरू सबै थुनिदियो।
को को हुनुहुन्थ्यो तपाईँहरू?
अनि साथीहरू थियौँ
कतिजना हुनुहुन्थ्यो?
5जना।
5जना साथी, पाँचैजनाको मुख थुन्थ्यो?
कतिजना हुनुहुन्थ्यो त्यो ठुल्ठुलो दाइहरू?
त्यो त थाहा भएन मलाई।
थाहा भएन। तपाईँलाई मुख थुन्ने मान्छे चाहिँ चिन्नुहुन्छ तपाईँ? कस्तो खालको हुनुहुन्थ्यो उहाँ मुख थुन्ने मान्छे?
कपाल बाँधेको थियो अनि लुते थियो,
लुगा कस्तो लाउनु भएको थियो?
लुगा कालो थियो अनि रुमालले टाउको बेरिरहेको थियो
अनि
अनि पेन्ट जिन्स लगाइरहेको थियो,
जिन्सको प्यान्ट लगाएको थियो। कस्तो काटेको चिरिएको के थियो?
काटेको थियो।
काटिएको थियो। अनि अनि के गर्नुभयो मुख थुनेर के गर्नुभयो?
अनि अनि भयोभरको सबै पैसा र सिक्रीहरू ले भन्यो।
तिमीहरूसँग पैसा हुन्छ र पैसा ले भनेको?
अनि
तपाईँसँग पैसा थियो?
साथीको घाँटीमा सिक्री थियो, त्यो पनि लगिदियो।
ए को साथी कहाँको?
त्यो साथी चाहिँ कहाँ?
संस्थाबाट भएको
संस्थाबाट भागेको साथी थियो? ए कहाँ त्यो साथी चाहिँ कहाँ खेल्नु आउँथ्यो कि
खेल्न आएको थियो।
कसकोमा बस्छ त्यो साथी?
हजुर, डुलिरहेको छ।
कसकोमा बस्छ? डुलिरहेको छ? के नाम हो उसको?
प्रितम
प्रितम के हो?
खनाल।
प्रितम खनाल। संस्थाबाट भागेको। कुन संस्था थाहा छ? थाहा छैन है। खेल्नु चाहिँ तपाईँहरूसँगै खेल्छ? अनि त्यस पछाडि के गर मुख थुनेर
मुख थुनेर डिक्कीभित्र हाल्यो।
डिक्कीभित्र? कस्तो खालको गाडी कस्तो थियो बाबा?
गाडी पुरानो थियो,
पुरानो थियो? रङ कस्तो थियो?
घर लिएको छ,
रङ सेतो।
सेतो रङ थियो। ए अनि अनि के भन्नुभयो त्यो दाइले?
भेटियो, घर लिएर यहाँ भेटेको समाचार बनाउँदै
हजुर,
के भन्नुभयो त्यसपछि कहाँ लग्यो उनीहरूले?
उनीहरूले सडकको गलीमा।
सडकको गल्लीमा। थाहा छ कहाँनिर लगेको भन्ने कुरा? केही थाहा छैन है। तिमीलाई तिमी बसेको ठाउँ थाहा छ?
म बसेको ठाउँ,
जस्तो यो ठाउँको नाम के हो थाहा छ?
यो ठाउँको नाम
यहाँ अहिले जहाँ घरमा हुनुहुन्छ नि त्यो ठाउँ त्यो थाहा छ?
हाम्रो घरको ठेगाना भन्दै
इटहरी उपमहानगरपालिका 5।
5। जस्तो त्यो लगेको ठाउँ चाहिँ तपाईँलाई थाहा भएन है। ए कस्तो खालको त्यहाँ लगेको ठाउँमा के के थियो वरिपरि?
वरिपरि बिल्डिङ थियो,
बिल्डिङै बिल्डिङ थियो।
अनि भित्र टेबलहरू राखेको थियो अनि पुरानो सामानहरू।
ए ए ए अनि त्यो जुन आज आमाले तपाईँलाई जहाँ देख्नुभयो त्यहाँबाट भाग्नुभयो नि, त्यो दाईहरूलाई चाहिँ कहाँ भेट्नु भएको?
हजुर,
त्यो आज जुन बिहान जोसँग सुत्नु भएको थियो नि, राति कहाँ सुत्नुभयो तपाईँ?
म जोगी अङ्कलहरूसँग
जोगी अङ्कलहरूसँग? कहाँको जोगी अङ्कलहरूसँग?
ऊ आइतबारे
आइतबारे? तपाईँलाई अनि आइतबारे र यहाँ घर यहाँ छ भन्ने कुरा थाहा थियो कि थिएन? थाहा थिएन?
थाहा थियो,
थाहा छैन? ए तपाईँ कहिले जानुभएको थियो आइतबारे? पहिले योभन्दा पहिला जानुभएको थियो?
भोलि गएको थियो। अहिले चाहिँ बेसी।
बिर्सिनु भयो, याद आएन? के किन हानेको अरे? के गर्नुभयो? कराउनु भयो, चिच्याउनु भयो? हो?
अनि नकरा भन्ने हानेको थियो
ए केले हिर्काएको?
पाइपले,
पाइपले? ओहो, कतिपल्ट हिर्काउनु भयो?
खुट्टामा 2 चोटि, हातमा 4 चोटि हाल्यो।
ए कहिले हिर्काएको यो चाहिँ? हिजै कि आज?
हिजो राति
हिजै? हिजो राति कति बजे अन्दाजी थाहा छ?
त्यस्तै
खाना खाएर हो कि नखाइकन?
त्यस्तै 12:30।
12:30 बजीतिर। के राति घर आउँछु भन्दै थियौ कि के?
के भाग्नु खोजेर कुटेको।
भाग्नु खोजेर हो? ए
बाटो नै अलमल्ल पऱ्यो नि।
बाटो अलमल्ल पऱ्यो। नडराउनु ल, अब घर आइसक्नु भएको छ, अब त्यो मान्छेहरूलाई पक्रिनुपर्छ ल। तपाईँको कुरा सम्बन्धित निकायले हेर्दैछ, पुलिस अङ्कलहरूले हेर्नुहुन्छ।
अब त्यस्तो मान्छे देख्यो भने टाढै बस्नु।
दर्शकबिन, उहाँको बयान एकदम पक्कै पनि यो एउटा सेन्सिटिभ कुरा हो। अब यी नानी जहाँ खेल्छन् त्यो चौरीमा त्यस्तो घटनासम्म हुँदो रहेछ। अब यहाँको बच्चाहरू सुरक्षित छैन भन्ने खालको एउटा यो सन्देश पनि हो। अब हेर्नु यहाँ हाम्रो वरिपरि क्यामेराको ब्याकग्राउन्डमा सबै यहाँ गाउँलेहरू हुनुहुन्छ, तपाईँहरू पनि याद गर्नुहोला, तपाईँहरूको बच्चा पनि सुरक्षित छैन। कृपया तपाईँहरूले कहाँ हुन्छ कसरी हुन्छ यो विषयमा छलफल गरेर सम्बन्धित निकायमा जानुहोला। नानीको बयानै यो मेन इम्पोर्टेन्ट हो। त्यस पछाडि के भयो बाबा?
त्यस पछाडि अनि अनि त्यस पछाडि म कुद्दै गएँ। अनि कुद्दै गएपछि आमाहरू आउनुभयो। अनि डर लाग्यो अनि कुद्यो।
आमासँग डराउनु भएको? किन डराउनु भएको? आमाले पिट्नुहुन्छ, कराउनुहुन्छ, किन, के भएर भन्नु त?
कहाँ गइस्
ए अनि हिजो रातभरि हराउनु भयो अनि कराउनुहुन्छ नि अलिकति त त्यसरी।
राति पनि
अब तपाईँको बारे त थाहा छैन कहाँ जानुभयो के हो होइन?
अनि उनीहरूले यस्तो कुट्दै राख्छ भने आमा देख्दा आमातिर पो कुदेर आउनुपर्छ त। अनि मैले भेटिनँ भने उनीहरूले त भोलि पनि कुट्छन्, पर्सि पनि कुट्छन्। उनीहरूसँग चाहिँ भुल्ने हो त, उनीहरूतिर चाहिँ बल गर्ने हो त, आमातिर पो आउनुपर्छ त।
आमासँग बसेर राम्रो पढ्नु पो पर्छ त, त्यसरी भाग्ने हो त?
अनि आमातिर कुदेर आएर मलाई यसरी लिएको हो भनेको भए म त्यहीँ त्यो मान्छेहरू त्यता थियो भने मैले उसको सरहरूलाई भन्थेँ।
त्यही मान्छेहरूले पिटेको? त्यो जुन तपाईँसँगै बस्नु भएको थियो त्यो मान्छेहरूले पिटेको हो कि अर्कैले
त्यो होइन,
कता गयो पिट्ने
पिटेको?
अरू नै थियो,
चाहिँ? पिट्ने चाहिँ कता?
अरू नै खनारतिर गयो?
खनारतिर म बसेको थिएँ उतैतिर।
ए ए
त्यहाँ राखे आएर गएको?
होइन, हामी चाहिँ एकजना अङ्कलले डोरी फुस्काइदिएर होइन, हामी भागेर त्यहाँनिर बसेको थियौँ।
कहाँ बाँधेको थियो तिमीलाई?
ए ठ्याक्क
केमा बाँध्नु?
हातमा यस्तो हातमा
बाँधेको के केमा थियो?
घाउ छ भनेर कहाँ छ घाउ?
हातमा बाँधेको थियो?
देखाउ त, घाउ छ?
घाउ देखा अलिक देखाउनु त, अलिक देखाइदिनु त।
यो चाहिँ पाइपले कुटेको
एकछिन उहाँलाई सोध्नु त, के भएर घाउ भएको?
यो यता यहाँ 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 पनि होइन,
पाइपले हानेको।
के को पाइपले हान्यो?
हजुर, अन्त मोटो खालके यस्तै रे
के को पाइपले?
प्लास्टिकको
प्लास्टिकको
पाइपले हानेको।
भित्र रड हालेको थियो।
ए रड हालेको थियो। अर्को दुइटै खुट्टा रहेछ है। अरूतिर केही कहीँ चोट छ बाबु? अरूतिर कहीँ हाततिर
हाततिर हानेको थियो।
हानेको थियो? डाम चाहिँ बसेन?
यो हातमा चाहिँ दुखिरहेको छ।
कता? यहाँ
दुखिरहेको छ? के केमा हान्यो देखाउ त, कहाँ कहाँ हान्यो देखाउ त।
यहाँ हानेको।
यहाँ यहाँ देखे खुट्टामा चाहिँ दाम रहेछ।
त्यो हात भाँचेको थियो अरे पहिले, तीमाथि हान्दाखेरि त्यो बच्चालाई कस्तो भयो त?
कस्तो होला?
अनि त्यहाँ राखे आएर गइहाल्यो, बाँधेर राखे आएर उनीहरू चाहिँ गएको।
कति बजे हात छोडिदियो बाबा?
हजुर, त्यस्तै 2 बजीतिर
कति बजे हात छोडिदियो? 2 बजेतिर। अनि कहाँ सुत्नुभयो तपाईँ?
हामी जोगे बाबाहरूसँग
जोगी बाबा चाहिँ कहाँ कहाँ हुनुहुन्थ्यो?
त्यो राधाकृष्ण मन्दिर थियो।
राधाकृष्ण मन्दिर छेउ। अनि विराटनगरलाई जस्तो। अनि त्यहाँबाट यहाँ घर आउनु सक्नु हुँदैन थियो तपाईँ? देख्नु भएको थियो कि थिएन बाटो?
बाटो त थाहा छैन।
थाहा छैन। उफ, पक्कै पनि दर्शकबिन यो एउटा अर्को के सन्देश पनि हुन्छ भने तपाईँको बाल बच्चालाई यसरी इनकेस आज यी नानी हराएर बल्ल भेटियो, हुनसक्छ तपाईँहरूको पनि बालबच्चा यसरी हराउन सक्छ। कृपया तपाईँहरूको बालबच्चालाई पनि के चेतनासम्म दिनुहोस् भने आफ्नो ठाउँ ठेगाना र बाटो चाहिँ अनिवार्य देखाउनुहोस्, ताकि भोलिको दिनमा यी नानी जस्तै भागेर ऊ आउन सकोस् घरमा, उसले आफ्नो यथार्थ बताउन सकोस्। त्यस पछाडि के भयो बाबा?
त्यस पछाडि रुजेश दाइ
खाना खानुभयो कि भएन राति?
खाएको
कसले दियो?
एकजना अङ्कलले दिनुभएको थियो,
अङ्कलले दिनुभयो? के भन्दै दिनुभयो?
तिमी को हो भनेर, अनि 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 कहाँबाट आएको भनेर, अनि घर कहाँ हो भनेर, अनि इटहरी हो भनेर, अनि इटहरी हो भने, अनि त्यसपछि अनि यो खाना खाऊ भन्दै थियो।
ए अनि घर पुऱ्याइदिन्छु भन्नु भएन उहाँले? केही भन्नु भएन? खाना चाहिँ कहाँ खाएको? त्यहीँ राधाकृष्ण मन्दिर छेउमै? ए ठिक छ, अब हामी उहाँ आमासँग कुराकानी गर्नेछौँ। जस्तो तपाईँले हामीलाई सम्झिनु भयो होइन, यतिखेर हामीले हाम्रो पहलमा लगायत सम्पूर्ण यहाँको तपाईँहरूको छरछिमेकी सबैजनाले सहयोग गर्नुभएको छ, सबैले एकदम तपाईँलाई सहयोग गर्नुभएको छ। यतिखेर नानी भेटेको छ, कस्तो भइरहेछ तपाईँलाई?
अब म त नानी भेटेको छु, धेरै धेरै खुसी छु। अब हिजो मैले आफै खोज्दा छरछिमेकी साथीभाइहरूले बहिनीहरूले सघाउँदा खोज्दा हामीले नपाएर मिडिया सरहरूलाई गुहार माग्न गयौँ। अब खोजिदिनु भयो, भेटिदिनु भयो। सबै मेरो साथीभाइलाई पनि धेरै धेरै धन्यवाद। अनि सरहरूको पहलबाट भेटियो बच्चा, धेरै खुसी छु। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि अब यो मेरो बच्चाले पनि अचिनाै व्यक्तिसँग म गएँ भनेर भनिराखेको छ।
जस्तो नि
अनि उसको साथीभाइले पनि हिजोले पाएको सपोर्ट मिडियाबाटै हो। बरु प्रहरीलाई भन्नुभन्दा तपाईँहरू यस्तो पर्नुभयो भने चाँडै मिडियामा जानुहोस् भन्न चाहन्छु।
पक्कै पनि देख्नुभयो त, विशेष गरेर हाम्रो सम्बन्धित निकाय भनेको प्रहरी मेरो साथी हो।
हिजो पनि गएँ, आज पनि गएँ, 24 घन्टा लाग्छ मात्रै भन्नुहुन्छ, 24 घन्टा लाग्छ भन्नुहुन्छ। 24 घन्टासम्म यो बच्चा अब किडन्यापर लगेको थियो भने सिमाना कटाएर कहाँ पुऱ्याउँथ्यो होला। अनि 24 घन्टासम्म चाहिँ हामी बच्चा हराएको छ कसरी कुरेर बस्नु। अब मिडिया सरहरूलाई भन्दा 2 घन्टाभित्रमा बच्चा भेटिदिनु भयो। मिडिया नै ठुलो रहेछ भन्ने सबै साथीभाइहरूले नि सिक्नु होला।
होइन, त्यस्तो पनि होइन होइन, अब सम्बन्धित निकाय भनेको प्रहरी नै हो, उहाँहरूले पनि गर्नुहुन्छ होला।
अब म प्रहरीको त मलाई आज भरोसै लागेन, मलाई चासै दिनु भएन। म धेरै दुखी छु प्रहरीबाट।
ठिक छ, उहाँहरूले
मैले बच्चा छेक्नु सघाउनुहोस् भन्दा पनि कोही व्यक्ति पनि आउनु भएन। उहाँहरू इलाकाको छेउमा थिएँ म। मैले बच्चा पक्रिनु सकिनँ भनेर मैले इलाकाको छेउमै हुँदा पनि मैले बच्चा पक्रिनु सकिनँ भनेर पुलिसलाई खबर गर्दा एकजना पुलिस पनि मेरो सामने आइदिनु भएन। तर मिडिया सरहरू कहाँ हुनुहुन्छ भनेर चाँडै खोजेर आइदिनु भयो, बच्चा पनि पक्रिनु सघाउनु भयो। म मिडियालाई धेरै धेरै धन्यवाद दिन्छु सरहरूलाई। सरहरूको हार गुहार नभएको भए अहिलेसम्म भेट्थेँ कि भेट्थिनँ। म धेरै धेरै धन्यवाद मेरो दिदीबहिनीहरूलाई पनि धेरै धन्यवाद। हिजोबाट उहाँहरू पनि न भोक न तिर्खा न निन्द्रा भएर यो मलाई खोज्नु सघाइराख्नु भएको छ, सहयोग गरिराख्नु भएको थियो।
सहयोग गरिरहनु भएको छ होइन। सबभन्दा ठुलो त यहाँ तपाईँहरूलाई साथ दिने तपाईँहरूको छिमेकीहरू हुनुहुन्छ नि त होइन।
मलाई सबभन्दा मेरो अब मलाई त्यहाँ हुनुहुन्छ सरहरू भनेर पनि थाहा थिएन। म पनि घरबाट त्यति हिँडडुल नगर्ने मान्छे, भिडियो हेरे पनि सरहरूको घर कहाँ कहाँ छ भनेर मलाई थाहै थिएन। मेरो सबभन्दा झन् ठुलो धेरै धेरै धन्यवाद मेरो रिता बहिनीलाई दिन चाहन्छु। रिता बहिनीले हजुरहरूको लोकेसन दिनुभयो, म गएँ, उहाँ पुगेँ, उहाँहरूले देखाइदिएको जस्तै भयो, मलाई मेरो बच्चा भेटिदिनु भयो। म धेरै खुसी छु। अब त्यसरी म छोड्दिनँ बच्चा, म सतर्क हुन्छु।
ठिक छ, अब बच्चाको उहाँको मात्र होइन, अरूको पनि सेफ्टी हुनु जरुरी छ।
तर अझै पनि मलाई त खोज्नु सघाउनु भएन, भेटो भेटेन कहाँ छौ भनेर खबर त गर्नु भएन।
देख्नुभयो त,
तर यति चाहिँ प्रहरी सरहरूलाई पनि म भन्न चाहन्छु कि जुन मेरो बच्चाले भनेको छ त अन्जान व्यक्तिले लगेको मलाई भनेर, अनि त्यहाँ बच्चाहरूले चौरीमा पनि बच्चाहरूले अन्जान व्यक्तिसँगै थियो भनेर भनेको छ। यो व्यक्तिलाई चाहिँ भरसक निगरानी राखिदिनु होला, भेटेमा पक्रिदिनु होला भन्न चाहन्छु।
विशेष गरेर त्यो चौरीमा होइन
हजुर, त्यो चौरीमा अब आज आएको मान्छे भोलि पनि त आउला घुम्ला, त्यो एरियामा त्यस्तो खालको हुलिया भएको मान्छे देख्नुभयो भने पक्रेर अनुसन्धान गरिदिनु होला।
पक्रेर अनुसन्धान पक्कै पनि मेन कुरो हाम्रो प्रहरी साथीहरूले चाहिँ अलिकति विशेष गरेर ध्यान दिनुहोला। विशेष गरेर इटरी वडा नम्बर 5 होइन, वडा नम्बर 5 को विशेष टोली बनाएर रक्तमालाको चौरीमा त्यहाँ अब अरू बच्चाहरू सुरक्षित छैन भन्ने कुरा एउटा सन्देश यो पनि थाहा हुन्छ दर्शकबिन।
रक्तमाला स्कुलको चौरीमा।
अब तपाईँहरू कृपया तपाईँहरूले विशेष गरेर प्रहरीहरूले चाहिँ चासो देखाइदिनु होला। नानी डेमजम बाबु त भेटियो, भोलिको दिनमा अरू बाबुहरू हराउनु नपरोस्, त्यसरी अरू बाबुले टर्चर खप्नु नपरोस् भन्न चाहन्छु। र अरू कसै कोही हाम्रो यहाँ छिमेकीहरू हुनुहुन्छ, बोल्न चाहनुहुन्छ? कोही दिदी बोल्नुहुन्छ? आउनु त, बोलिदिनु त, आउनु न। जस्तो तपाईँहरूले सहयोग गर्नुभएको छ, सहयोग गरिदिनेहरू आउनु त, ल आउनु त, आउनु त, आउनु, बोलिदिनु त। नमस्ते दिदी, हजुरको नाम?
नमस्ते, मेरो टिकादेवी बस्नेत।
उता फर्केर आउनु। जस्तो अब तपाईँको छिमेकीमा बच्चा होइन हराएको थियो, अहिले मिडियाले केही समयमै भेटाएको छ। मिडिया लगायत तपाईँहरू सबैजना मिलेर भेटाइयो बच्चालाई, के भन्न चाहनुहुन्छ?
यसमा चाहिँ अब पहिलो त मिडियाकै ठुलो हात भयो होइन। मिडियाबाट चाहिँ अब मिडियामा सबैले अहिले युट्युब दुनियाँ हेर्ने भएकोले गर्दा छिटो बच्चाको मिडियाबाट चाहिँ उयो भएर बच्चा कहाँ छ भन्ने कुरा पनि अलिकति जानकारी पाइयो होइन। त्यस कारणले अब मिडियालाई पहिलो कुरा धन्यवाद। अब त्यसपछि त अरू सबै सहयोग गर्नेहरूलाई धन्यवाद दिन चाहन्छौँ हामी सबै छरछिमेकी सबैले सहयोग गरेर बाबुलाई भेट्न सफल हुनुभयो। र अरू सबै आमा अभिभावकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आफ्नो छोराछोरी अब त्यहाँ गोल खेल्न गएको छ, ए के यस्तो भलिबल खेल्न गएको छ भने ढुक्क नपरिदिनुहोस्, किनकि यसरी त्यहाँ अब नराम्रो मान्छेहरू अन्य के सोचले लगे होइन, तर जे होस् बच्चालाई अपहरण गरेर लगेकै भन्न ठहरिन्छ यसलाई होइन। त्यस कारणले बच्चाहरू त्यस्तो सुरक्षित छैन। त्यस कारणले सबै अभिभावकले बच्चा कहाँ जाँदैछ, को साथीसँग जाँदैछ भनेर र खेलेको ठाउँमा पनि बच्चालाई खेल्नै दिनुहुन्न भन्ने होइन, तर खेल्न दिँदा पनि आफू कोही न कोही अभिभावक गएर निगरानी राखिदिनु हुन म सबै अभिभावक इटहरी 5कै जनता बस्ती विशेष गरी र सबै इटहरी 5को अभिभावकलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
पक्कै पनि उहाँलाई खाने बाघले अरूलाई खाँदैन भन्ने त्यो छैन। पक्कै पनि एक न एक दिन त्यो समस्या आउन सक्छ। अरू कोही हुनुहुन्छ तपाईँहरूको बस्तीमा यस्तो समस्या आएको छ, भोलिको दिनमा तपाईँहरूको बच्चाहरूलाई पनि डर हुन सक्छ होइन? के
चाहे म खुसी छु। अब अरू बच्चाहरू त्यस्तो नपरोस्, म त अब सतर्कै हुन्छु, अरू आमाहरूले नि सतर्क हुनुहोस् भन्न चाहन्छु।
ठिक छ। पक्कै पनि दर्शक, हामीले भिडियो हालेको 2 घन्टामै चाहिँ बच्चा भेटेको छ। अब हामी बच्चाको सकुशल रहेको कामनासहित उहाँलाई हामीले जिम्मा लगाइदिएका छौँ। तपाईँहरूलाई यो एउटा सुखद भिडियो तपाईँहरूमा सम्प्रेषण गरेका छौँ र तपाईँहरू पनि यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला भन्दै म यस भिडियोबाट म विक्रम लिम्बू बिदा चाहन्छु। हस् त, नमस्ते।